फाइनल्ली साथीहरू, एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। त्यसैगरी फेरि पनि होटल एन्ड टुरिज्म सेक्टरको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले अर्थात् बीसीटीएलले करिब 4 लाखभन्दा बढी लगानी साथीहरूलाई सेयर पाउने गरी आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओको लागि एप्लाई गर्ने, यस कम्पनीको आइपिओको लागि कति पैसा हुन आवश्यक रहेको छ, यस कम्पनीको आइपिओ पर्ने सम्भावना कतिको रहेको छ, यसको साथसाथै यस कम्पनीले कहिलेदेखि कहिलेसम्म आइपिओ बिक्री खुल्ला गर्दैछ र यस कम्पनीको बारेमा सम्पूर्ण विषयवस्तुलाई समेटेर आजको भिडियोमा कुरा गर्नेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले आफ्नो जारी पुँजीको 2 अर्ब 83 करोड रुपियाँको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति नेपाल धितोपत्र बोर्डबाट 2082 असार 19 गते पाएको थियो। जसमध्ये 5,66,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 5,29,400 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले 1,58,820 किता सेयर आफ्नो कर्मचारीको लागि र 2,64,700 किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको छ। अब भने यस कम्पनीले सर्वसाधारण लगानी साथीहरूको लागि बाँकी रहेको 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको 43,81,080 किता सेयर निष्कासन गर्न लागेको। यस कम्पनीले निष्कासन गरेको आइपिओमा न्यूनतम 10 किताको दरले एप्लाई गर्नुपर्छ भने अधिकतम 20,000 कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। तर यस कम्पनीको आइपिओ पनि 10 किताको दरले मात्रै एप्लाई गर्नुहोला, किनभने यस कम्पनीले इस्यु गरेको 43,41,080 किता सेयरलाई न्यूनतम प्रति व्यक्ति 10 किताको दरले वितरण गर्दा 4,34,108 जना लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। योभन्दा अगाडि निष्कासन गरेको स्वस्तिक लघुवित्त संस्था लिमिटेडको आइपिओमा 19,54,371 आवेदकहरूले एप्लाई गरेको देखिन्छ। यस कम्पनीको आइपिओमा एप्लाई गरेकोलाई आधार मानेर हेर्ने हो भने यस बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ पनि 15,20,000 भन्दा माथि लगानी साथीहरूको हात खाली हुने सम्भावना अनुमान गर्न सकिन्छ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ पनि स्वस्तिक लघुवित्त संस्था लिमिटेडको आइपिओ जति आवेदन नपर्ला भन्ने सकिँदैन। त्यसकारणले गर्दाखेरि यस कम्पनीको आइपिओमा पनि 10 किताभन्दा बढी एप्लाई गरेर पैसा मात्रै होल्डमा राख्नु उचित नहोला। मैले यति भन्दा भन्दै 10 किताभन्दा माथि एप्लाई गर्नु भनेको मूर्खता नै देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओमा तपाईँहरूले भने न्यूनतम 10 किताको लागि मात्रै एप्लाई गर्नुहोला। अब कुरा रह्यो यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओ एप्लाई गर्न कति रुपियाँ चाहिन्छ। यदि तपाईँहरू यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओ एप्लाई गर्न चाहनुहुन्छ भने न्यूनतम 10 किताको लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 1000 रुपियाँ हुनुपर्छ भने अधिकतम 20,000 किताको लागि 20 लाख रुपियाँ चाहिँ चाहिन्छ, जुन चाहिँ आफ्नो ब्याङ्कले तोकेको सिआसपा चार्जसहित हुनुपर्छ, जसले गर्दा तपाईँहरूले एप्लाई गरेको आइपिओ रिजेक्ट नहोस्। यस कम्पनीको आइपिओ कहिले कति बजेदेखि निष्कासन खुल्ला गर्नेछ र कहिलेसम्म कति बजेदेखि निष्कासन बन्द हुन्छ त? यस कम्पनीले निष्कासन खुल्ला गरेको आइपिओ यही भदौ 11 गते बुधबार बिहान 10 बजेदेखि सुरु भएर निष्कासन बन्द छिटोमा भदौ 15 गते आइतबार बेलुका 5 बजेसम्म हुनेछ भने भदौ 15 गते आइतबार बेलुका 5 बजेसम्म आवेदन नपरेको खण्डमा ढिलोमा भने भदौ 25 गते बुधबार बेलुका 5 बजेसम्म हुनेछ। भदौ 25 गते बुधबारसम्म लम्बिने भने तापनि यस कम्पनीको आइपिओ पहिलो दिनमा नै ओभर सब्सक्रिप्सन सम्भावना धेरै रहेको छ। त्यसैले गर्दा यस कम्पनीको आइपिओ पनि तपाईँहरूले भदौ 11 गतेदेखि भदौ 15 गते बेलुका 5 बजेभित्र चाहिँ आवेदन दिनुहोला। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ कसरी एप्लाई गर्ने? यस कम्पनीको आइपिओ पनि सिआसपा प्रणाली मार्फत वा सिरियस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित मेरो सेयर अनलाइन प्रणालीबाट संसारको जुनसुकै ठाउँबाट पनि एप्लाई गर्न सक्नुहुनेछ वा नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूबाट र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मार्चेन्ट ब्याङ्किङ लिमिटेडमा फिजिकल रूपमा भिजिट गरेर एप्लाई गर्न सक्नुहुनेछ। कुनै पनि कम्पनीले निष्कासन गरेको आइपिओ कस्तो छ भनेर थाहा पाउनको लागि क्रेडिट रेटिङ हेर्न मिल्छ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा के रेटिङ नेपालसँग गराएको छ, जसले यस कम्पनीलाई केआरएनपी BB² rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। हाल नेप्सेमा धेरै जस्तो कम्पनीहरू यही आइपिओ रेटिङ पाएको देखिन्छ।
जसले गर्दा यस कम्पनीको आइपिओ पनि ठिकठाकै रहेको भन्न सकिन्छ। यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ, वित्तीय अवस्था कस्तो रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी आइपिओ सेयर निष्कासन गर्नुभन्दा अगाडि बुझाएको विवरण अनुसार चाहिँ प्रति सेयर आम्दानी आर्थिक वर्ष 2080-81 को विवरण अनुसार 38 पैसा नेगेटिभमा रहेको छ भने यसको नेटवर्थ चाहिँ 92 रुपियाँ 41 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनी सेकेन्डरी मार्केटमा लिस्टिङ पश्चात चाहिँ यसको ओपनिङ रेन्ज 92 रुपियाँ 41 पैसादेखि 276 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। यसले सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्न सक्छ भन्ने कुरा गर्नुपर्दाखेरि यो कम्पनी चाहिँ तपाईँको होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको सजिलै अन्य हाइड्रो पावर कम्पनीको आइपिओको तुलनामा बढी नै जाने सम्भावना बोकेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यस कम्पनीको आइपिओ एप्लाई गर्न चाहिँ नछुटाउनुहोला। यस कम्पनीको मूल्य नर्मल्ली प्रति किता 850 पुगि नै हाल्छ, तर राम्रो लगानीकर्ता र ठुलो लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा इन्ट्रेस्ट देखाएको खण्डमा प्रति किता 10-12 सयदेखि 14-15 सय प्रति कितासम्म पुग्ने सम्भावना रहेको छ, जसको कारणले तपाईँहरूले 1000 रुपियाँ लगानी गर्नुभएको छ भने तपाईँहरूले 10देखि 12 हजारसम्म फाइदा उठाउन सक्नुहुनेछ भने राम्रो सर्किट गएको खण्डमा 15देखि 18 हजारसम्म फाइदा उठाउन सम्भावना बोकेको कम्पनी रहेको छ। किनभने Bandipur cable car and tourism limited hotel and tourism सेक्टरको अन्तर्गतको कम्पनी पर्दछ। नेपालमा होटल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू नेप्सेमा धेरै लिस्टेड छैन। त्यस कारणले गर्दाखेरि सेक्टर वाइज तपाईँको सेकेन्डरी मार्केटमा बढी मात्रामा माथि जान सक्ने सम्भावना रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओमा सम्पूर्ण फ्यामिलीहरूबाट तपाईँले यस कम्पनीको आइपिओ एप्लाई गर्नुहोला र आइपिओ एप्लाई गर्न चाहिँ नबिर्सिनुहोला। अब यस कम्पनीको बारेमा थप जानकारी लिउँ है त। Bandipur cable car and tourism limited एक पर्यटकीय परियोजना हो, जसले ऐतिहासिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण स्थान बन्दीपुरलाई आधुनिक सुविधासहित पर्यटन विकासमा योगदान पुर्याएको छ। यो कम्पनीको मुख्य आकर्षक भनेको केबल कार सेवा, होटल र अन्य पर्यटकीय सेवा विस्तार हो। यस कम्पनीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 13 कालीमाटीमा रहेको छ भने फिल्ड कार्यालय तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका 4मा रहेको छ। यस कम्पनीले सञ्चालन गरेको आयोजनाको कुल अनुमति लागत 3 अर्ब 85 करोड रुपियाँ रहेको छ। सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.22 वर्ष रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 10.05 वर्ष रहेको छ। यो त थियो बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो आइपिओ नेपालकै पर्यटन क्षेत्रसँग जोडिएको नयाँ लगानीको अवसर हो। यो भिडियो जो जो साथीहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, यस कम्पनीको आइपिओमा तपाईँहरूले एप्लाई गर्ने कि नगर्ने के निर्णय गर्नुभएको छ, कमेन्टमा ड्रप गर्नुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।